सल्यानको माटोमा एक समय मयुर नाचको गुन्जनले मेला पर्वमा रमाइलो छाउने गर्थ्यो, तर समय बित्दै जाँदा यो नाच युवा पुस्ताले बिर्सने अवस्थामा पुगेको छ। बुढापाखाबाट मयुर नाच हस्तान्तरण गर्न गाउँमा युवा पुस्ता नहुँदा यो नाच जोगाइराख्न कठिन हुँदै गएको छ। यस्ता केही युवाहरू मयुर नाच संरक्षणको प्रयासमा लागेका छन्। उनीहरूले विद्यालय र गाउँमा चासो हुनेलाई मयुर नाच सिकाउन थालेका छन्। नाच सिक्दा विद्यार्थीहरू उत्साहित छन्।
बाजे बाउहरूले पहिल्यैदेखि नाच्दै आएकोलाई जोगाउनुपर्छ, पुरानो नाचहरूलाई जोगाउनुपर्छ भनेर यो विद्यालयले गरेको हो।
हराउँदै गइरहेको थियो यो नाच, हामी साथीभाइहरू सबै मिलेर नाच्यौँ अनि अब जोगाउने आश।
स्कुलका शिक्षकहरूको सहयोगमा साथीभाइ सबै मिलेर जोगाउनतिर लागेका छौँ।
मयुर नाच विशेष गरी चाडबाड, मेला पर्व, बिहे पूजा तथा सांस्कृतिक कार्यक्रममा देखाइन्छ, तर पछिल्लो समय औपचारिक कार्यक्रममा समेत यसको माग बढेको छ। युवाहरूसँग मिलेर विद्यालयले मयुर नाचलाई स्थानीय स्तरमै प्रदर्शन गर्न सुरु गरेका छन्। यसबाट मयुर नाचको संरक्षण त भएको छ नै, विद्यालयको आम्दानीको स्रोत समेत बन्ने देखिएको छ।
चाडपर्वहरू, बिहे, भोज, यो शुभ कार्यहरूमा पनि हामीले चाहिँ ठाउँ ठाउँमा निम्तो गरे अनुसार लग्ने गरेका छौँ र त्योबाट भएको आम्दानी हामीले चाहिँ विद्यालयकै आम्दानीमा राखेर हाम्रो चाहिँ प्रस्तावित निमावि चलाइरहेका छौँ। त्यसको लागि दुई चार पैसा भए पनि हामीले आर्थिक सहयोग जुट्नेछ भन्ने आशा गरेका छौँ।
परम्परागत रूपमा चल्दै आएको मयुर नाचलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ यसको स्थापना गरेका हौँ।
मयुरको प्वाख पछाडि राखेर नाचिने नाच आकर्षक हुन्छ। यसमा 12 देखि 22 जनासम्मको समूह हुन्छ। यसलाई गरबा र सिरिङ्गे नाचको नामबाट पनि चिनिन्छ।
योजनाबद्ध ढङ्गले अगाडि बढाउनको लागि र हामी सबै जो यसको जानकार छ तिनीहरू सबै हामी लागि पर्नुपर्छ र हामीले यसलाई चाहिँ प्रचार प्रसार गर्दै जानुपर्छ।
विद्यालयको यो प्रयासले समुदायमा पनि सकारात्मक प्रभाव पारेको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।